आज हाम्रो दिउँसोको हिँडाइमा साथीहरू जम्मा हुनुभएको छ 10 जना है। ल साथीहरू, ल हाम्रो यात्रा सुरु भयो दिउँसोको। हामी ग्वारको पुल तर्दैछौँ है साथीहरू। हामी ट्याकल टोल आइपुग्यौँ है। यो पनि एउटा ऐतिहासिक ठाउँ हो नि हाम्रो लागि। यो पाटन सुन्धारामा रहेको यो स्टोन कार्बन हो। हेर्नुहोस्, यस्तो चिजहरू हामी प्रयोग गरौँ है। यहाँ साथीहरू सुन्धारा, हाम्रो पाटनको सुन्धारामा मुख धुँदै हुनुहुन्छ। हेर्नुहोस् है, यो पुरानो ऐतिहासिक धारा हो। हामी इमाडोलेहरू पहिला चाहिँ हिँडेर आउने, हातखुट्टा धुने अनि जुत्ता लाएर यहाँबाट अफिस जाने। हामीहरू पाटन सुन्धाराको महाबौद्ध मार्ग आइपुग्यौँ। हामीहरू अहिले पाटन सुन्धाराको महाबौद्ध मन्दिर आइपुग्यौँ। यहाँको गल्लीभित्र हेर्नुहोस् त, बाफ रे बाफ। यहाँ हाम्रो साथीहरू महाबौद्धमा एकदम आराम गर्दै हुनुहुन्छ। फेरि महाबौद्ध पाटनको है, काठमाडौँको होइन नि फेरि। हेर्नुहोस् महाबौद्ध मन्दिर, यहाँ एकचोटि आउनुपर्छ है सबैजना। सुन्धारा, पाटनको सुन्धाराको महाबौद्ध मन्दिर यहाँ। ल हाम्रो साथीहरू आउँदै हुनुहुन्छ है। महाबौद्ध मन्दिर दर्शन पश्चात सबैजना साथीहरू आउँदै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरू पनि आउँ, घुमाउँ, आन्तरिक पर्यटकलाई चाहिँ नि प्रमोसन गरौँ है साथीहरू। हामी नजिकदेखि त आइरहेछौँ हिमाचलबाट। यो ललितपुरको पाटन सुन्धारामा रहेको महाबौद्ध मन्दिर हो। यो मन्दिरको वरिपरि हेर्नुहोस्, 9979वटा बुद्धको सानसानो मूर्तिहरू राखिरहेछ। तपाईँहरू सबै आउनुहोस्, हेर्नुहोस्। हामीहरू सुन्धाराको रुद्रवर्ण महावीर मन्दिर आइपुग्यौँ। हेर्नुहोस् कस्तो राम्रोसँग ओछ्याइरहेछ तेल इँटाहरू। यहाँ देखेको मन्दिर कुन मन्दिर हो यो?
यसलाई लुद्रवर्ण महाविहार भन्छ।
हजुर, भनेपछि हाम्रो बुद्ध धर्मसँग सम्बन्धित।
हजुर, बुद्ध धर्मसँग सम्बन्धित।
यो कति सय वर्ष पुरानो हो?
यो तपाईँको छैटौँ शताब्दीको, छैटौँ शताब्दीको तपाईँको लिच्छवी राजा शिवदेव राजाले निर्माण गर्न लगाएको यो शिवदेव संस्कारी लुद्रवर्ण महाविहार भनेर भन्दछ यसलाई।
छैटौँ शताब्दीमा बनेको। हस्, धन्यवाद। यो बिहार हेर्नुहोस्, 1600 वर्ष पुरानो हो। तपाईँ हामी सबै आउँ, घुमाउँ। हेर्नुहोस् नेपालमा कस्तो कस्तो बिहारहरू छ। यहाँ हेर्नुहोस् त, नेपाली कलात्मक रूपले बनाइएको छ, कति राम्रो देखिया छ। ल हाम्रो पुष्पराजी चाहिँ ओम माने पेमे होम घुमाउँदै हुनुहुन्छ। हाम्रो थापाकाजी पनि आउँदै हुनुहुन्छ है घुम्नलाई यहाँ। हेर्नुहोस् त कति राम्रो झिङ्गटीले बनाएको, बाफ रे बाफ, कति राम्रो देख्दै लोभ लाग्दो यस्तो कलात्मक ठाउँहरू ठाउँ ठाउँमा बनाऊ है साथीहरू। यहाँ बिहारको भगवान् हेर्नुहोस् त कति राम्रो देखेछ। ओहो, ल हेर्नुहोस् साथीहरू, ओम माने पेमे घुमाउँदै हुनुहुन्छ।
ओम मणि
500 छ कि 800। हेर्नुहोस् ल साथीहरू है, राम्रो छ है, सबै लिनुपर्छ। कति राम्रो साथीहरू, राम्रोसँग हेर्नुहोस् है, सबै मन्दिरहरू घुम्नुपर्छ, हेर्नुपर्छ। यहाँ हेर्नुहोस् लोकल स्ट्रिट मार्केटहरूको तरकारीहरू। हाम्रो यो मङ्गल बजारको लोकल स्ट्रिट मार्केट हो तरकारीको। तरकारी धेरै महँगो छ भन्छ नि दिदी, के हो?
महँगो मात्र होइन, चाहिने भन्दा धेरै महँगो छ अहिले।
धेरै नै हो। हामी टङ्गलको बजारमा आइपुग्यौँ। हेर्नुहोस् यसो भिडभाड धेरै छ। हामी यो कुन मन्दिरमा आइपुग्यौँ अहिले यो?
यो मन्दिर होइन कि यो विहार हो क्या, सुरजचन्द्र महाविहार।
हजुर,
यो चाहिँ एकदम 1400 नेपालसम्म चाहिँ करिब करिब 1400 वर्ष पुरानो चाहिँ यो पुरानो, एकदम एकदम पुरानो।
1400 वर्ष पुरानो।
यो दुई तिनचोटि जीर्णोद्धार भइसक्यो। यो पहिला एकचोटि जापानिजहरूले पनि जीर्णोद्धार गरिसकेको छ। यो
हस्, धन्यवाद। हेर्नुहोस् यो बिहार चाहिँ 1400 वर्ष पुरानो बिहार रहेछ है यो।
अहिले।
हेर्नुहोस् त कति राम्रो काठको कलात्मक बनाएको छ। यस्तो बिहारहरू धेरै छ ललितपुर, घुमाउँ है सबैजना हामी। हाम्रो साथीहरू यहाँ आज मौका मिल्यो एमरी खाँदै हुनुहुन्छ। हाम्रो समीर दाई पनि एमरी खाँदै हुनुहुन्छ है। कस्तो छ स्वाद?
असाध्यै मिठो।
हेर्नुहोस् ओम माने पेमे हुम घुम्दैछ। हाम्रो ललितपुर महानगरपालिकाको 19 को वडा अध्यक्ष हुनुहुन्छ। यो बिहारको बारे छोटो बताइदिनुहोस् त।
यो विहारको बारेमा ऐतिहासिक कुरा त धेरै छ, त्यति त मलाई जानकारी छैन। यहाँको चाहिँ नि दिग्गज व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई बेसी थाहा होला। मलाई थाहा भएको अनुसार चाहिँ यो काष्ठकलाबाट निपुण ललितपुर महानगरपालिकाको वा चाहिँ ललितपुर पहिला येलो नगरको चाहिँ नि काष्ठकलाबाट सबभन्दा निपुण मन्दिर भनेर बै भनेर चाहिँ दिघी भनेर चाहिँ यसलाई चिनिन्छ। यसमा चाहिँ नि ऐतिहासिक र धार्मिक महत्त्वहरू धेरै छन्, जस्तै कि अब यहाँ चाहिँ नि यो तन्त्र विद्याको टाइममा चाहिँ नि तन्त्र विद्याबाट चाहिँ नि धेरै निपुण ठाउँ भन्ने चाहिँ नि परिचित छ यो।
हस्, धन्यवाद। हाम्रो यो लोकल स्ट्रिट बजार हो। हेर्नुहोस् विभिन्न यहाँ यो महिला पुरुष लाउने कपडाहरू पाइन्छ। तपाईँको व्यापार। हामीहरू टङ्गलको मिपनाथ मन्दिर आइपुग्यौँ।
यो ठाउँमा चाहिँ नि मिमनाथलाई जात्राको अगाडि नुहाउने गरिन्छ। हेर्नुहोस् भगवानहरू, यहाँ साथीहरू एकदम ध्यानपूर्वक अवलोकन गर्दै हुनुहुन्छ। यो पनि एउटा ऐतिहासिक इनार हो। हेर्नुहोस् कति राम्रो कलात्मक छ। मिमनाथको हेर्नुहोस् कलात्मक मन्दिर कति राम्रो देखिएको छ। हामी पनि आउँ, घुमौँ, दर्शन गरौँ। मन्दिर वरिपरि बसिरहनु भएको छ। हामीहरू मच्छिन्द्रनाथ मन्दिर नजिक आइपुग्यौँ। हामीहरू मच्छिन्द्रनाथको रथ अगाडि आइपुग्यौँ। हेर्नुहोस् म रथ हेर्नुहोस् त यहाँ हेर्नुहोस् बत्ती बिक्रीको लागि राखेको छ। मच्छिन्द्रनाथको अगाडिको भैरव मच्छिन्द्रनाथ आउनु नभ्याउनेहरूले यहीँबाट दर्शन गर्नुहोस् भगवान्को। ल सकालका देउता मच्छिन्द्रनाथ। हेर्नुहोस् मन्दिर वरिपरि आइपुग्यौँ हामी। हामीहरू मिमनाथ मन्दिर आइपुग्यौँ मिमनाथको रथमा। हेर्नुहोस् भगवान्को दर्शन गरौँ यहीँबाट। यहाँ भगवान्को मन्दिर अगाडिको लागि बिक्रीको लागि राखेको हेर्नुहोस् सामानहरू। मच्छिन्द्रनाथ मन्दिर वरिपरि यहाँ भजन गरेर बसिरहनु भएको छ। हेर्नुहोस् सबैजनाहरू। यहाँ हेर्नुहोस् टङ्गल बजारको चहल पहल। आज शनिबार पनि धेरै भिडभाड देखिन्छ। हामीहरू मच्छिन्द्र बहालतिर लाग्दैछौँ। अब यहाँ टङ्गलबाट मच्छिन्द्र बहालतिर लाग्दैछौँ। हामीहरू मच्छिन्द्र बहाल आइपुग्यौँ। हेर्नुहोस् यहाँको मन्दिर कति राम्रो, कलात्मक, कति ठुलो छ। बाफ रे बाफ। ल यहाँ मन्दिरको घुमाइ पश्चात हामी फेरि अन्त जाने तर्खरमा छौँ। हेर्नुहोस् पाटनको भित्री गल्ली पनि कति राम्रो, सफा शुद्ध, एकदम ढुङ्गा छापिएको छ। हामीहरू अहिले इखालखु आइपुग्यौँ है साथीहरू। यहाँ हेर्नुहोस् त बाटो कस्तो छ, रुखमुनिबाट जाने। हेर्नुहोस् है, हेर्नुहोस् है, मोटरसाइकल कसरी जान्छ हेर्नुहोस् है। ल यो अग्निसाल मन्दिर हो। यहाँ चाहिँ एउटा बत्ती यस्तो कहिले लिप्दैन, यो यस्तो ठाउँ यो यहाँ भित्र छ। यो यहाँको आगो कति हजार वर्षदेखि बलिरहेको छ यहाँ,
भन्नु त अब बाहुनहरूले भन्छ 4000 वर्ष भइसक्यो भन्छ।
4000 वर्षदेखि आगो बलिरहेको छ यहाँ, अहिलेसम्म बलिरहेको छ। अहिले नगरको टोल टोलमा यस्तो फायर फाइटिङ राखेको छ। यो सबै नगरपालिका वडाहरूले सिकौँ है, टोल टोलमा फायर फाइटिङ राखौँ। ललितपुर महानगरपालिका पनि एकदम स्वच्छ सफा छ है साथीहरू, सबैले यस्तो ठाउँ बनाऊ। यहाँ हेर्नुहोस् इनारमा पानी तानेको हेर्नुहोस् त। ल यो पानी खानुहुन्छ? के गर्ने यो पानी?
यो पानी त भाँडा माझ्ने, लुगा धुने।
हस् धन्यवाद। टोल टोलमा यस्तो फल्चाहरू पनि धेरै देखियो। यो ललितपुरको छावालमा भएको पोखरी हेर्नुहोस् कति ठुलो छ। यस्तो पोखरी ठाउँ ठाउँमा हुनु जरुरी छ। यहाँ डुङ्गा पनि चलिरहेछ। कति राम्रो दृश्य छ हेर्नुहोस् त यहाँ वरिपरि। ओहो, यस्तो वरिपरि घर पनि पाए पो राम्रो त। ठाउँ ठाउँमा मन्दिरहरू हेर्नुहोस्। ललितपुरको सहर पनि कति राम्रो सफा सुग्घर देखिन्छ। विभिन्न ठाउँमा गुम्बाहरू हेर्नुहोस् त, कति राम्रो गुम्बाहरू देखिरहेछ। ललितपुर पनि एउटा यस्तो ऐतिहासिक सहर हो, घुम्नै पर्ने ठाउँ है। हेर्नुहोस् जहाँ पनि फल्चाहरू बनिरहेछ। हेर्नुहोस् यहाँ काम गर्ने बहिनीले आफ्नो ड्युटी गरिरहनु भएको छ। यहाँ हेर्नुहोस् ठाउँ ठाउँमा स्ट्रिट फुडहरू कति राम्रो छ, खाउँ खाउँ लाग्दो छ, लोभ लाग्दो छ। यो पोखरी हेर्नुहोस् कति ठुलो छ। यो काठमाडौँको रानी पोखरीको स्टाइलले बनाएको छ यो पाटनको। हेर्नुहोस् त कति ठुलो छ। हेर्नुहोस् कति राम्रो घर बनाएको छ यहाँ। हामीले पढेको पाटन क्याम्पस कस्तो भइसक्यो हेर्नुहोस् त। पाटन हाई स्कुल पनि हेर्नुहोस् त कति राम्रो भइसक्यो। हामी पाटन ढोका आइपुग्यौँ हेर्नुहोस्। यहाँ हेर्नुहोस् पाटन हाई स्कुल कस्तो भइसक्यो हेर्नुहोस् त, कति राम्रो हल स्कुल। यो स्कुलमा धेरै विद्यार्थीहरू पढ्नु भएको छ विभिन्न ठाउँको। यहाँ हेर्नुहोस् पाटन हाई स्कुल कस्तो बनिसक्यो, बाफ रे बाफ, कति राम्रो रमणीय। हामीहरू टोल टोल गल्ली गल्ली घुम्दैछौँ साथीहरू। हामी टोल टोल गल्ली गल्ली घुम्दै हिँडिरहेका छौँ। हामी ललितपुरको न्याखा चोकमा आइपुग्यौँ। यहाँ हेर्नुहोस् पहिलाको इन्जिनियरिङ कस्तो थियो, वरिपरि घर, बिचमा खाली, यसरी बनाउनु पर्छ नि। हाम्रो त अहिले अस्त व्यस्त छ काठमाडौँ, ललितपुर, भक्तपुर। हेर्नुहोस् बुद्ध भगवान् कति राम्रो देखिनुहुन्छ। हेर्नुहोस् यहाँ चोक चोकमा बगैँचा पनि कति राम्रो, दुबो, यस्तो ठाउँ यसरी घर बनाउनु अनि राम्रो देखिन्छ नि सहर। हामी चण्डी स्कुल भएको ठाउँ आइपुग्यो। हेर्नुहोस् कति राम्रो ठाउँ छ यो। यहाँ हेर्नुहोस् बजार सुनसान देखिन्छ, कस्तो कर्फ्यू लगाए जस्तो बाटो है। हामी नागबहालभित्र छिर्यौँ। हेर्नुहोस् एउटा जङ्गलै जस्तो देखिन्छ ल नागबहाल। हेर्नुहोस् त्यहाँ रुखमा भङ्गेर, कति भङ्गेर, कति करा हेर्नु भङ्गेर, हेर्नुहोस् त भङ्गेर भङ्गेर, ओहो।
यो नागबहालमा रहेको एउटा साँडे हो। यो साँडे कराएपछि यो बेला बेला कराउँछ, त्यसपछि दिपङ्ख भन्ने जात्रा सुरु हुन्छ है नागबहालको। यहाँ साथीहरू गल्ली गल्ली छिर्दै हुनुहुन्छ। हामीहरू बङ्गलामुखीको मेन मन्दिर आइपुग्यौँ। बङ्गलामुखी माताले सबैको रक्षा गरून्। हेर्नुहोस् बङ्गलामुखी माताको मन्दिर। बङ्गलामुखी माताले हामी सबैको रक्षा गरून्। जय बङ्गलामुखी। यो बङ्गलामुखी परिसरमा रहेको शिव मन्दिर हेर्नुहोस् कति राम्रो छ। यो बङ्गलामुखीको मन्दिरभित्र रहेको एउटा कुण्ड हो। यो कुण्डमा यसको नाम गौरी कुण्ड।
गौरीकुण्ड है यो
यो चाहिँ नि कहाँबाट आएको रहेछ पानी?
गोसाइकुण्डबाट
गोसाई कुण्डदेखि यहाँ पानी सधैँ आइरहन्छ। हेर्नुहोस् पानी बगिरहेछ हेर्नु है। यो धारोमा म तपाईँलाई देखाउँछु अब यो पानी धारो हेर्नुहोस्, गोसाई कुण्डदेखि आएको पानी भन्ने विश्वास गरिन्छ। यो पानी जनै पूर्णिमा यो पोखरीमा जम्मा गरेर यहाँ महादेवलाई ल्याई यहाँ जात्रा सुरु हुन्छ। एकदम राम्रो भव्य ठुलो जात्रा हुन्छ यो। यो पोखरीमा जनै पूर्णिमा पानी जमाई यहाँ नुहाइ धुवाइ गर्ने चलन पनि हुन्छ। हेर्नुहोस् त कति ठुलो पानी आइरहेछ, गोसाई कुण्डदेखि आएको पानी हो यो। हेर्नुहोस् यति गहिरोबाट पानी गइरहेछ। यो पुवाल थुनिन्छ र यहाँ पानी जम्मा गरिन्छ यो पोखरीमा। हेर्नुहोस् शिव मन्दिर कति राम्रो छ मन्दिर। हेर्नुहोस् हारती माताको मन्दिर। जय मनगाना, जय गुरु गणेश। हेर्नुहोस् यहाँ भैरव कुमेश्वर कुम बङ्गलामुखी मन्दिरभित्रको यो भैरवको मन्दिर हो।
त्यो भेट्न गएको थियो। अब
यहाँ हाम्रो समीर दाईको आफन्त भेट भयो, उहाँ गफ गर्दै हुनुहुन्छ। हेर्नुहोस् हाम्रो कुमार, हाम्रो भाइको पसल यो थानका पसल, विजयको पसल कति राम्रो छ। त्यो गोल्डन टेम्पलको चाहिँ ढोका बन्द रहेछ, त्यस कारण हामी भित्र जान पाएनौँ। हेर्नुहोस् बाटा बाटामा मन्दिर भेटिन्छ। कृष्ण मन्दिरको यो गल्ली हेर्नुहोस्। यो हामीहरू पाटनको कृष्ण मन्दिरको गल्लीमा आइपुग्यौँ साथीहरू। कृष्ण मन्दिर गल्लीमा,
छिन्नमस्ता गल्ली है, छिन्नमस्ता
ए कृष्ण मन्दिरको गल्लीमा आइपुग्यौँ साथीहरू हामीहरू। हेर्नुहोस् यो मन्दिरको पुरानो मिठाई पसल यो। यहाँ हरेक चिज मिठाईहरू पाइन्छ, सस्तो राम्रो स्वादिलो शुद्ध सफा मिठाई पाउने पसल यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो ठाउँ चाहिँ नि पाताल जाने विश्वास गरिन्छ, यहाँबाट पाताल पुगिन्छ भन्ने विश्वास छ। हेर्नुहोस् पाटनको यो भिक्षुन मन्दिर हो, कति ठुलो राम्रो कलात्मक छ। हेर्नुहोस् कृष्ण मन्दिर वरिपरिको मन्दिरहरू कति मान्छे व्यस्त हुल देखिन्छ। यो पाटनको कृष्ण मन्दिर हो, हेर्नुहोस् कति राम्रो छ, एकदम कलात्मक। हाम्रो साथीहरू पाटन कृष्ण मन्दिर वरिपरि यहाँ हेर्दै हुनुहुन्छ। हेर्नुहोस् यहाँका मठ मन्दिरहरू कति राम्रो देखिन्छ। हेर्नुहोस् कृष्ण मन्दिर वरिपरि कति मान्छे भिड, हेर्नुहोस् त कति राम्रो हो। यो पाटनको दरबार स्क्वायर हो। आज शनिबार भएकोले ढोका चाँडै बन्द भएको जस्तो लाग्छ, त भित्र जाने हाम्रो प्रोग्राम थियो। मन्दिरहरू बन्दै पनि छ।
माथिको चरा मऱ्यो भने
यो तेज नरसिंह मल्लको हो यो।
के भने योग नरेन्द्र।
तपाईँको त्यहाँबाट चरा देखेर चरा उडेपछि मात्रै राजा मरेको भन्ने बुझिन्छ। यहाँ दुईवटा हात्ती देखिरहेछ। यो हात्तीलाई चाहिँ पानी तिर्खा लगायो भने यहाँ तल भएको गहिरी धारामा गएर पानी खान्छ भन्ने किंवदन्ती छ। त्यहाँ माथि देखाएको हात्तीले पानी तिर्खा लगायो भने यो गहिरी धारामा आएर पानी खान्थ्यो भन्ने एउटा विश्वास पनि छ। यो पाटन सङ्ग्रहालय हो। आज हामी जान पाएनौँ बिदाको कारणले। यो पाटन मङ्गल बजार रहेको ठुलो घन्टा हो। यो दरबार स्क्वायर हेर्नुहोस् पाटनको कति राम्रो देखिन्छ। यसलाई ढुङ्गाको देवल भनिन्छ। यो मङ्गल बजार चोकको रमणीय दृश्य हेर्नुहोस् त कति राम्रो। होटल रेस्टुरेन्टहरू पनि छ। यहाँ बजरङ्ग बलीको मन्दिर पनि छ। यो मङ्गल बजारमा रहेको वैद्य पसल हो। आज सबै बन्द छ आज। यहाँ हखमा बुद्धको स्ट्याचु हेर्नुहोस् त कति राम्रो। हामीहरू साथीहरू आज ललितपुर महानगरपालिकाभित्र रहेको ऐतिहासिक पुराना मठ मन्दिर, गुम्बा, दरबार स्क्वायर, बङ्गलामुखी मन्दिर लगायत धेरै ठाउँ त घुमियो, तर धेरै ठाउँ पनि छुट्यो। पछि फेरि घुम्ने गरी हामी आजको यो यात्रा यिनै अन्त्य भएको म सबै साथीहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।